आजभोलि जमानामा कसले कसलाई मान्छ, सीमा नाकेर बोल्यो भने त्यसले चिउरा खान्छ। पेटमा छैन तातो जालो, आङमा छैन झुम्रो, साउन्डको जुक्रा सुधरे पाल्टी उम्रो। Like you can feel the life is all the Nepal.
अँ।
What is your name? I look at me at tall.
जिन्दगी भनेको के रहेछ? जिन्दगी कस्तो लाग्छ त?
नै जिन्दगी is the very good. Can feel the opinion of the life. जमानामा कसले कसलाई मान्छ, सीमा नागेर बोल्यो भने त्यसले चिउरा खान्छ।
आहा
पेटमा छैन तातो जालो, आङमा छैन झुम्रो, साउनको जुका जस्तो धेरै पाल्टी उम्रियो।
राइट
यो पढाउँदा मलाई सुनाउँछ पढेर।
सर।
Look at the picture and say who
Look at this picture. Look at this picture, Ram Sita Gita and they are Mohan and is road. I can call since the potato Tansen. Okay? Look at the भन्नु त भन्नु र यो पढाएको रहेछ त होइन, पढेन भने यसलाई पढ्दै पढ्दै भन्नु पऱ्यो।
अँ, ल अझ।
अरू अगाडि बढाउ त, ल अगाडि बढाउ। कुन टर्न्सलाई कहाँ रोक्नुपर्छ ल। अनि LOOK LOOKAT LOOK केमा दियो, लुक के दियो, लुक अनि एटी जोड्यो।
and say who
अँ,
Look at this picture, Ram Sita Gita and Mohan they are along road, होइन।
अँ।
I'm driver, my name is Shankar, I clean my base until petrol. हामीले पढ्ने इङ्ग्लिसमा कि चार कहाँ पढ्नुपर्ने, बुटोल टु तानसेन, उहाँ हामी यहाँ जान्छौँ। अब यो लुक एट यो पनि यो गलतै लेखिदियो, यो कहाँ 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 हुने यो छैन नि त। जो छ उहीले उही उही भन्ने भयो त। ल अगाडि बढ, ल यहाँ अगाडि बढाउ त। यसलाई एउटै यो यति चिजलाई एकै ठाउँ जोड्ने हो। अनि द भन होइन, टिएची the माने के?
the the
HOY माने के?
माने
टिएजिआर टाइगर माने के? ल ल भन त। यो अनि यो अब any this feel of the population कहाँ जोड पर्छ? फर्स्टमा जोड पर्छ कि सेकेन्डमा जोड पर्छ? यो किताब पनि अलिकति खुल्ने चाहिँ कहाँ र यो कसले यो ग्रेड ओपनिङ इलेक्सन भनेको यो अब यो काष्ठको लागेको रहेछ। आरा चिर्न आउँछ, बन्दुक चलाउन आउँछ, गोली हान्न आउँछ, पक्का आउँछ। यही त देखाएको। अनि ए technology voice feel of the knowledge भन्छ। के लेख्यो यो? यहाँ माथि के लेख्यो?
Unit 1.
हौ युनिट वान भनेको के हो युनिट भनेको? यसरी बुझ्नु। ल खै ल्याउ छिटो, म जान्छु ढिलो पढ्छ।
एकछिन सिधा।
मलाई फेरि चस्मा चाहिन्छ यो पढ्नलाई। ल यो पढ त।
The writes and the poet sings.
Politics, politics the rights to politics चाहिँ होइन, the rights हो। यहाँ यो कहाँ जोड पऱ्यो अब? The टिएची अनि अर्को कता नडराउने क्या, मजाले बोल्नुपर्छ आनन्दले।
The
अनि कानले सुन्ने अनि सास पनि फेर्नुपर्छ। ल ल यो भन्नु, अनि यो के भन्नु त?
the poet sings.
कस्तो अरे?
The poet
WRITS rights. What can this question the right questions answer the questions about the passage भन्छ। यो राइट होइन र? होला। अनि म आँखा देख्दिनँ अहिले, मलाई चस्मा जान्छु अहिले। यो हुन्न, अलिक झिलमिल झिलमिल। अनि यहाँ के लेखेको त यो? एन्ड लेखेन र? एन्ड the के लेखेको यो? ल यहाँ अगाडि पढ्ने
sings
के अरे?
sings.
के हो यो? पिओ
E T
POCET के हुन्छ? पट्स, Pots, भाँडाहरू, बर्तनहरू, हतियारहरू।
E S.
यसरी पढाइदिए पो हुन्थ्यो। ल ल ल लेख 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 है, ल भइहाल्यो भने नि। ल
आजकलका मास्टरलाई के भन्नुहुन्छ तपाईँ है?
म टिचर यानि फेर the council the pig.
अँ,
किनभने पिग हुने सुँगुरहरू हुन् होइन र?
अँ, ठ्याक्कै। किन? Why teacher are pig?
खै त अहिलेसम्म त्यो कोही ट्राई दिँदैछन्, कोही अब लागुमा निकाल्दैनन्। अब यो उमेरमा त म त फर्स्ट स्पेलिङ इन जन्मे नि। अनि गोडा आफाट अनि सतर्क हामी स्काउट, राजभक्त देशभक्तमा स्काउट नेपाली। फेरि उहाँ म भनेको फेरि कहाँ अनि बुद्धिरत्न खराल म एउटा, अनि रेशम खराल। कबड्डी खेल्ने, गोइखालमा आएर एक दोखर पनि खेल्ने, मान्छे पनि कुटिहाल्ने फेरि। अनि मिनिङ कण्ठ गर्दै जानुपर्ने फेरि।
के के मिनिङ कण्ठ गर्नुहुन्थ्यो खै त्यो बेला कस्ता मिनिङ कण्ठ गर्नुहुन्थ्यो खै?
अनि सिङ्सर हुने।
कसरी पढ
एचपिओटी पटपट भन्ने भाँडो एचएन हेर्न भने कुखुरी एलिपिएचएनटी एलिपिएच भने हात्ती।
एक्टिङ त्यस्तै गरेर कि उठेर हुन्थ्यो खै?
कतिवटा हुन्छ नि त्यो, त्यो कतिवटा हुन्छ नि त्यो कण्ठ गरेर गरेर सुनाउनु पर्छ।
ल अँ ल
अब टेप नगरेकोमा बसियो, लौरी आफै ल्याउनु पर्ने भयो फेरि, आफूलाई पिट्ने लौरी आफै लिएर आउनु पर्ने भयो।
अँ अँ
ल हात थाप हजुर, यसरी पिट्ने कि अब जान्ने फेरि नपिट्ने र जान्ने त अलिक सक्ने पनि दिइहाल्ने फेरि जोड जान्छ ल ल राख अहिले एकछिन कुरा गरौँ, अब भोलि अब गरौँ ल।
अँ अँ। ल मिनिङ पढ्ने कसरी हो? यसलाई सिकाइदिनु। मिनिङ जस्तो सपोज जस्तो आन्टको मिनिङ ल, आन्ट
एएनडिएन भने र होइन, अनि जस्तै एन्ट एएनटी एन्ट भने कमिला, त्यो एन्ट भने भएमा हिँड्ने कमिला हुन्छ हो कि
आन्ट क्या आन्ट? अँ अँ सम्झिने कसरी?
हो? त्योलाई मोटो र सानो अक्षर कहाँ छ भने तिमीले ध्यान राख्ने। जस्तै कसरी पढ्ने, यो तिमीले त पढ्यो भने पढाउँछ। पिक्चर अनि that is अनि यो आँखाले यसरी हेर्नुपर्छ हुन्न, किनभने चाहिँ हुने भए अरू पनि यति नै हुन्, अब अरू हुन्न।
ल अरू मिनिङ एप्पल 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 बनाना ल ल त्यसलाई सिकाउनु पऱ्यो।
होइन होइन, बनाना माने केरा, एप्पल माने स्याउ, ग्रेप्स माने अङ्गुर, गबा माने बेलौती।
कसरी कसरी राख्नु पऱ्यो दिमागमा जस्तो एप्पल भनेर त्यसलाई?
अब दिमागमा तिमीले सिकायो हुन्न र, तिमीले सिकाइरहेको छौ भने
तपाईँ त इङ्ग्लिस टिचर हो त यार।
हो यार। म तिमीले इङ्ग्लिस पढाएको हो, त्यो मोबाइलमा कता कहाँ टिकटक बनाउनु आयो, खालि त्यो फोटो खिचिरहेको छ नि, हुन्छ खै छिटो। भरिया दाइको बिसाउने भारी सुनमा डाँडैको चौतारी, आजभोलि जमानामा कसले कसलाई मान्छ, सीमा नागेर बोल्यो भने त्यसले चिउरा खान्छ, पेटमा छैन तातो जालो, आङमा छैन झुम्रो, साउनको जुका जस्तो धेरै पाल्टी उम्रियो, पाल्टी पाल्टी प्रकार गर्छ कसलाई भोट दिने, छोरा चाहिँ नि मसालेमा नाचे नि माले, अब त बुढाबुढी काङ्ग्रेसले खुरखुर दुख्न थाले, तर घन्टीमा जाऊँ घन्टीमा जाऊँ अनि जे गरौँ गरौँ है ल बा।
अह कुर साइड सर ल ओके ल। तपाईँ कति वर्ष हुनुभयो?
म अहिले बाबु ट्याक्कै 2025 साल असार 29 गतेको दिनको मेरो जन्म हो। ल गन त, ल गन।
57 लाग्नुभयो। अनि यो 57 वर्षको उमेरमा जिन्दगी भनेको के रहेछ? जिन्दगी कस्तो लाग्छ तपाईँ?
नै जिन्दगी is the very good, can feel the office of the life हो कि नै? अब जिन्दगी छ राम्रै छ।
ठिक छ।
कोही अब एउटा आखिरी भन्ने हो भने त मर्ने जीवन हो, मर्ने जीवन गइसक्यो पैसा जोबान, मरेर पनि कोही जान्छन्, कोही बाँचेर पनि जान्छन्, कोही राम्रै कामहरू गर्छन्। अब कसैले चाहिँ ए कोही छप्पाएकासँग अस्ति थाइल्यान्डबाट लिएर आयो, अब मेरो कान्छा छोरा थाइल्यान्डबाट जो लिएर आयो, यहाँ देखाउन लिएर आयो। अब अनि तिमीले के कुरा बुझ्छौ त?
ओहो के रहेछ त?
अब तिनको भाषा त के गराङ गुरुङ ढुङ्गा बजाए जस्तो अलिकति इङ्ग्लिस बुद्धि रहेछ। कस्तो लाग्छ तँलाई यो नेपालको भनेर सोधेँ मैले, राम्रै लाग्यो भने।
कसरी सोध्नुभयो है?
मेरो बुवा हो पख्न पाक अहिले नेपालीमा बोलौँ न।
नै इङ्ग्लिसबाट कसरी सोध्नुभयो?
Very course in the life you can feel the life you all the Nepal. What is your name? I look at me at you tall. You can see the father. When is the mother say गुठु and this phone the no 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 no.
नेपालीमा के हो त्यो भनेको?
मलाई मन परेन गुठु त मन परेन भने त्यहाँ अर्जुनले त्यहाँ अर्जुनका आएर बसेँ, 2 गतेको फ्ल्याट छ भन्थे, त्यहाँ बसेर गइहाल्यो त्यहाँ। तिनको आफ्नो आफ्नो भाषा के र ब ट अरे, तिनवटा चारवटा मात्रै भाषा भन्दा रहेछन्। अलिकति चाहिँ अलिकति हल्का इङ्ग्लिस बुद्धि रहेछ।
तपाईँलाई गीत गाउन आउँछ?
गीत त हामीले गाएको मिरमिरको घाम, लर्के जवान तिम्रै हो राम राम, ढाँटी मरिजाम, आजभोलि जमानामा कसले कसलाई मान्छ, सीमा नाकेर बोल्यो भने त्यसले चिउरा खान्छ, पेटमा छैन तातो जालो, आङमा छैन झुम्रो, साउन्डको जुक्रा सधैँ पाल्टी उम्रो, पार्टी पार्टी प्रचार गर्छ कसको विषय लिने, अझ लोग्ने पनि झगडा गर्छ कसलाई भोट दिने।
ल ल ल लयमा
अब राजनीति गर्नुपर्ने भयो, कहीँ राजै आउँछ अरे राजा मऱ्यो मुटुको व्यथाले, गादी जेठाले भन्ने जस्तो कुरा गर्छन्। यति कुरा गर्दा मेरो दाना छैन।
दाना आउँछ हजुर। अनि अहिले देशमा एकदम उ छ कि जस्तो राजा अहिले भनेको जनताहरू कोही राजावादी छन्, कोही लोकतन्त्र गणतन्त्र मान्ने मानिसहरू छ। तपाईँ लोकतन्त्रको पक्षमा कि गणतन्त्रको पक्षमा कि राजतन्त्रको पक्षमा?
नै म त नहोइन, म त आलु गोबी सिन्कीको झोल बाहुन काठा ठिकसित बोल। अनि कोही भयो भने हरिओम त सदा किन टुटु सारा भनिन्छ नि, ल्याउ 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 बा ल्याउ ल्यायो भनेर होला।
राजतन्त्र ठिक कि गणतन्त्र?
राजतन्त्र ठिक मेरो लागि त थियो त, राजा मऱ्यो, अब राजाले बनाएकै थियो, उही राजा गएपछि अहिलेसम्म त्यहाँ हो क्या चाहिँ अग्रकम्तीले केही उपति पार्न सकेनन्।
किन? अनि यो गणतन्त्र ल्याउने गणतन्त्रवादीलाई के भन्नुहुन्छ?
अब यिनीहरूलाई त षड्यन्त्रवादी भन्छु म।
हो?
एक नम्बर वानको षड्यन्त्रवादी हो।
अनि राजा वीरेन्द्रलाई कसले मारे जस्तो लाग्छ?
त्यो त राजा मऱ्यो मुटुको व्यथाले, गादी वीरेन्द्र जेठाले, मरुपचारी कोट अहिलेको चुनावमा कलरेन्द्र भोट। गण्डकी कोशी भारत दिनु हुँदैन थियो, हेलिकप्टर व्यक्तिमा लिन हुँदैन थियो, असमान सन्धि पनि कायम गर्नु हुँदैन थियो, होइन र? अब 12 हातको टाङ लिन हुँदैन थियो। अब शेरबहादुर भनेको जाने अब गिर्जा त अब गिर्जा त चाहिँ गयो, खतम भइगयो, पङ्खा उडी गयो।
गयो। अहिलेको प्रधानमन्त्री केपी ओली।
अब अहिलेको प्रधानमन्त्री केपी ओलीको पनि केपी ओली पनि अब 12 बजाउनुपर्छ, त्यो केपी ओली पनि ठिक छैन।
हो? अनि तपाईँले बालेन शाहलाई चिन्नुभयो?
हो, अब मैले हात मिलाएको बालेन चिन्दैन र, मेयरै हो।
हो, काठमाडौँको मेयर होइन त? अनि रवि लामिछाने?
रवि लामिछाने पनि ओके नै हो। अब घन्टी बजाउने अलिकति कुनै घन्टी बजाउने पनि अलिकति बजाएर बजाऊ, तर यी अग्रपन्थीका नेताहरूलाई अलिकति केही समय देऊ ल, अनि के गर्छन् भनेर हेरिराखौँ न हामीले, होइन? ल हुन्छ, अहिले यति कुरा गर्दै बाई। अब किनभने भोलि अग्रपन्थीमा
अब 2084 को चुनावमा भेट्ने हो नि त पक्का।
ल पक्का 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 ल हुन्छ।
भोट केमा?
टिलिङ टिलिङ घन्टी बजाउनेलाई म त जान्छु बुटवल सहर भने
अनि रवि लामिछानेलाई के भन्न चाहन्छ तपाईँ? जेलमा छन् कि अहिलेमा?
भजाइ भन्छु।
भन्दै हो? किन, के सम्बन्ध छ?
नाता नाता त हाम्रो घिमिरे लामिछानेको त नाता छ नि।
ए
तपाईँ म निकाल भनिरहेको छु, म विरोध गरिरहेको छु कि अब रवि लामिछाने जेलमा हालिदिएको थियो, हालिदियो, उही केपी ओलीले हालेको भने हामीले हाले हो र, होइन?
ठिक ठिक छ।
बालेन शाहले निकाल्नु होला आफूले, उहाँले आफै निकाल्नु हुन सक्दैन, मिल्नु पऱ्यो नि त्यसो भन्दा।
उहाँहरू मिल्न पर्छ होइन नयाँ।
उहाँले एउटा चाहिँ खै कति भयो बराबर ओके भयो, पैसा बराबर छ भने।